अब अस्तिको चाहिँ रतौलीमा त्यो एटिएम समाउने आई भन्ने खालको त्यो आशय भएको त्यो गीतलाई अहिले एकछिन अन्तै राखिदिउँ। अनि यी चाहिँ कसले भित्र हो त? ती चाहिँ विकृति भए, बुहारीलाई गाली गरे, के के गरे, के अरे बुहारीलाई नराम्रो भने भनेर मनमा लिनेहरूले यो चाहिँ कसले भित्र हो त? यो त तिम्रो आमाहरूले, सासु आमाले, तिम्रो हजुरआमाको पालामा त भित्रै होइन होला। बिहामा चाहिँ टिको लाएर कुचो दिने, बच्चाको चाहिँ प्याम्पर्स के के दिने, झाडु सफा हार्ने त्यो चाहिँ उठाउने भाँडाहरू दिने, अनि कसै कसै त कन्डमै दिएको देखिन्छ हौ बिहामा, यत्रो प्याकका प्याक कन्डम लिएर गएर दिइरहेको हो साथीहरूले। हो त्यो पछि दिए हुन्छ त, दिने भए बाटामा भेटेर गाडी चढ्दाखेरि दिए हुन्छ त सुटुक्क। ती चाहिँ विकृति होइनन्, ती चाहिँ रमाइलोको लागि गरेका हुन् भन्ने होइन। अनि यसरी यो बिहामा चाहिँ यो केटाले केटीलाई अथवा केटीले केटालाई माला लाउँदाखेरि चाहिँ यति माथि उचालिदिने, त्यो 2-4 फिटै माथि उचालेर चाहिँ त्यो रमिता देखाउने, त्यो पनि फेरि विकृति होइन, त्यो रमाइलोको लागि हो त्यो पनि होइन त, त्यो पनि रमाइलो। अनि त्यो बिहाको चाहिँ केटा र केटी त्यहाँ तल बसेर त्यो माथिबाट गर्ने त्यो सामान्य खालको चलन चाहिँ थियो पहिला पहिला, त्यो चलन चाहिँ राम्रै थियो होला त्यति बेला, अलिकति रमाइलोको लागि गरिन्थ्यो होला। अहिले चाहिँ त्यो श्रीमान श्रीमतीको माथिपट्टि एउटा कपडा राखेर दुईतिरबाट मजाले तानेर त्यो बुढाबुढीलाई नै चाहिँ लसार पसार पारेर, ए कति ठाउँमा त त्यो लडेर, त्यो बुढी लडेर बुढा लडेर दोब्री खान हो, त्यो मान्छे मान्छेको बिचमा 15 जनाभन्दा बढीले किद्दी खान हो। हो त्यस्तो नै हुन्छ। अब यस्ता यस्ता चाहिँ विकृति होइनन्, यस्ता यस्ता चाहिँ सामान्य हुन् उनीहरूलाई, फेरि यस्ता यस्ता चाहिँ रमाइला हुन् फेरि। तर पहिलादेखि परम्परादेखि चलिआएको रतौलीमा चाहिँ जस्तो गीत गाइन्थ्यो त्यस्तै नै गीत गाउँदाखेरि चाहिँ उनीहरूलाई ओहो यो चाहिँ विकृति भयो, ऊ चाहिँ विकृति भयो। त्यो हाम्रोतिर त्यो खसीलाई चाहिँ काटे पछाडि खसीको छालामा चाहिँ कसै कसैले चाहिँ खरानी दल्थे, खरानी र तेल, कसैले चाहिँ त्यो बेसार र चाहिँ तेल दल्थे। अहिले त्यसरी नै त्यो तेल र बेसार दल्ने चाहिँ फेरि त्यो पनि विकृति होइन, त्यो पनि रमाइलो, त्यो पनि अन्तबाट आयातित चाहिँ संस्कृति। इन्डियामा त्यो चाहिँ तेल र बेसार दलेको त्यो संस्कृति नेपालमा पनि भित्रियो। अस्ति मैले एउटा हालेको थिएँ, एउटा भाइ थरथर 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 कामेको थियो बिचरा, त्यो अचेलमा चाहिँ माता आएको देउता आएको भने जस्तो हुन्छ नि, त्यसरी थरथर थरथर कामेको थियो बिचरा। त्यसलाई पनि त्यो तेल बेसार दलेर यसो जाडोमा चिसोमा पानी खानाइदिएका छन्, तेल बेसार दलिदिएछन्। हो त्यो चाहिँ विकृति होइन, यिनीहरू चाहिँ यो चाहिँ फेरि खुसी रमाइलो, त्यो चाहिँ उनीहरूले भित्राको संस्कृति चाहिँ एकदमै राम्रो। तर परम्परादेखि चलिआएको रतौलीमा चाहिँ गाउने नै त्यस्तै गीत हो, आशंका चाहिँ व्यक्त गर्ने हो रतौलीमा। त्यो चाहिँ ओहो यस्तो गाई उस्तो गाई भनेर चौतर्फी विरोध गर्ने, फेरि त्यो चाहिँ तिनात भित्तै उफ्रिने, त्यसका चाहिँ प्रतिक्रियामा ओहो यस्तो सासूलाई चाहिँ वृद्धाश्रम लैदेऊ के अनि कहाँ पठाइदेऊ, यस्तो भए त म त बोतल दिन्थेँ, हो त्यस्ता जस्तो मैले कमेन्ट देखाएको थिएँ। हो आफूले गरेका चाहिँ जुनसुकै विकृति छन् ती चाहिँ रमाइलोको लागि गरेका, अरूले गरेको परम्परादेखि सदियौँदेखि चल्दै आएको त्यो संस्कृतिलाई चाहिँ उनीहरूलाई नराम्रो लाग्ने होइन। यो चाहिँ कस्तो खालको चाहिँ माइन्डसेट हो यो आफूले।